दुर्गा आमाले रामको जीवनमा किन त्यस्तो खेल खेल्दैछन् त? आउनुहोस् हामी त्यसै विषयमा रहेर छलफल गर्नेछौँ। नमस्कार अनि स्वागत छ म हुलचेयर यात्री राम बहादुर तामाङ आरबिटी हुलचेयर जर्नीमा। यदि पहिलोचोटि तपाईँहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई माया गर्नुहोला। राम घाइते भएर गइसकेपछि कमलालाई साह्रै पीडा हुन्छ र बहिनीलाई बोलाएर भन्छ, बहिनी एकचोटि रामको घरमा गएर रामलाई कस्तो रहेछ भनेर बुझेर आउन। तर बहिनीले भन्छ, बाबाको कुरा सम्झेको छैन तिमीले दिदी, म जान्न, मलाई त्यहाँ गयो भने मार्छ। तर उता दुर्गा आमाले चाहिँ मुनालाई भन्छ, छोरी दुई दुई वर्षसम्म तिमी बिहे गरेर श्रीमान बिना एक्लै सुत्नु परेको छ भने कसरी तिम्रो सन्तान हुन्छ भनेर मुनालाई पनि रामदेखि टाढा गराउन खोज्दैछन् दुर्गा आमाले। अनि मालतीलाई बोलाएर दुर्गा आमाले भन्छ, अब कमलाको सिउँदोको सिन्दुर मेटाउनुपर्छ। अनि मालतीले भन्छ, त्यो मेटाउनको लागि त रामलाई मार्नै पर्छ, नत्र कमलाले कहिल्यै सिउँदोको सिन्दुर मेटाउँदिनन्। त्यो होइन मालती, अब हामीले नयाँ चाल चाल्नुपर्छ। अर्को केटा खोजेर कमलाको विवाह गरेपछि रामदेखि त्यतिकै टाढा भइहाल्छ नि भन्दै पैसाको बिटो दिन्छ दुर्गाआमाले मालतीलाई। अनि त्यही अनुसार मालती कमलाको माइतमा जान्छ र कमलाले काकीलाई देख्ने बित्तिकै एकदम मुस्कानसहित सोध्छन्, मेरो रामलाई कस्तो छ? अहिले त तिमी मर्यो भनेर मुना र कमला एकदम मिलेका छन् र सेतो कपडा लाएर बर्खी बारेर बसेका छन्, तिमी मर्यो भनेर भनिसकेपछि कमलालाई अलिकति नराम्रो लाग्छ र अनि तिमी विचार गर, बरु तिमीले पनि अर्को विवाह गर्न सक्छौ भन्दै आफ्नो बाटो लाग्छन् मालती। भने दुर्गा आमाले भनेअनुसार मुनाको मनमा पनि धेरै कुराहरू खेल्छन् र यत्रुन्जेलसम्म बुढाले मलाई माया गर्दैनन् भने मेरो के काम यस घरमा, अब म पनि यो घरबाट जान्छु भनेर जान खोज्छन् र अनि रामलाई सोध्छन् एकचोटि, न मलाई बस भन्छ कि भनेर। तर यदि रामले बस भनेको भए मुना बस्न सक्थे, तर रामले उल्टै तिमी आफ्नो बाटो लाग्यो हुन्छ, म एक्लै बस्न सक्छु भनिसकेपछि मुनाले पनि घर छोडेका छन्। दर्शकबिनहरू, के अब राम एक्लै पर्ने हो त दर्शकबिनहरू? के अब कमला, मुना र राम एक हुन सक्दैनन् र? कमेन्ट गर्नुहोला दर्शकबिनहरू। र आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला भन्दै म हुलचेयर यात्री राम बहादुर तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।